ओम नमः शिवाय, ओम गुरुवे नमः। आज म हजुरहरू समक्ष 2082 साल साउन 18 गतेदेखि साउन 24 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। यो हप्ता 12 राशिका राशिफल र तिनले गर्नुपर्ने उपायहरू के के छन्, उपायसहित म फेरि उपस्थित भइसकेको छु। स्वागत छ तपाईहरूलाई हाम्रो सनातन युट्युब च्यानलमा। अब ढिला नगरी लागौँ राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका जातकहरूको लागि यो हप्ता, यो सप्ताह नयाँ आशा र नयाँ सम्भावनाको समय हो। विशेष गरी बुधबारदेखि शुक्रबारसम्मको समय मेष राशिका लागि अत्यन्तै फलदायी र शुभ रहेको छ र व्यावसायिक काममा पनि लाभ रहनेछ। त्यस्तै आफ्ना कामप्रति पनि मन लाग्नेछ। पारिवारिक सम्बन्ध पनि एकदम सुमधुर हुनेछ, मधुरता छाउनेछ। तर शनिबार पछिको समयमा मनमा अलिक थकान, अलिकति भ्रम उत्पन्न हुन सक्छ। त्यस्तै तपाईँको नोकरी पेसामा पनि यो हप्ता चाहिँ नयाँ अवसरको योग बनेको छ। प्रेम सम्बन्ध सशक्त हुन्छ। तर शनिबारदेखि उताको समय भने चाहिँ तपाईँले केही उपाय अवश्य गर्नुपर्नेछ। हनुमान चालिसाको पाठ गर्नुहोला। मङ्गलबार तपाईँ माछा मासुहरू नखानुहोला र कुनै पनि कार्य गर्दा चाहिँ रातो वस्त्र धारण गरेर गर्नु एकदमै राम्रो हुन्छ हजुरको लागि। र मङ्गलबार पनि तपाईँले रातो वस्त्र धारण गर्नुभयो भने उत्तम रहला। त्यस्तै अर्को राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूको लागि यो हप्ता चाहिँ कस्तो हुन्छ भन्दा यो हप्ताको प्रारम्भमा चाहिँ केही चुनौतीपूर्ण समय रहन सक्नेछ। तपाईँको धन सञ्चय गर्नलाई कठिनाई उत्पन्न होला अथवा तपाईँको खर्च बढ्नेछ र मनमा चाहिँ एक किसिमको चिन्ता र भयको अवस्था रहन सक्छ। तर तपाईँले बिहिबारबाट चाहिँ तपाईँका आफ्ना परिवारबाट केही सहयोग प्राप्त गर्नुहुनेछ, जसको कारणले चाहिँ तपाईँको आत्मबल बढ्नेछ र समस्याहरूको समाधान हुँदै जानेछ। सन्तान पक्षबाट भने तपाईँलाई सुखद समाचार प्राप्त हुनेछ। तपाईँले शनिबार चाहिँ पिपलमा पानी चढाउन नबिर्सिनुहोला र शुक्रबार तपाईँले शुक्रको बीज मन्त्र जप गर्नुहोला। यो थियो वृष राशिवाला व्यक्तिहरूको उपाय। अब लागौँ हामी मिथुन राशिमा। यो मिथुन राशिको यो हप्ता चाहिँ अध्ययनमा विशेष मन जानेछ। सोधखोज अनुसन्धान गर्नमा तपाईँलाई विशेष रुचि जाग्नेछ। त्यसतर्फ तपाईँ अग्रसर हुनुहुनेछ। तपाईँको यो हप्ता यात्राको अवसर पनि बनेको छ। तर विशेष गरी तपाईँले यात्रामा चाहिँ खानपानलाई विशेष ध्यान दिन जरुरी छ। त्यस्तै तपाईँको यो हप्ता प्रेम जीवनमा भइरहेको उतार चढाव पनि तपाईँको वार्ताद्वारा, संवादद्वारा चाहिँ समाधान हुनेछ र अगाडिका दिनहरू सुमधुर रहने देखिन्छ। तपाईँले बिहिबार चाहिँ गाईको सेवा गर्नुहोला, गाईलाई हरियो घाँस खुवाउनुहोला र गुरुको आशीर्वादबाट चाहिँ कुनै पनि कार्य सुरु गर्नुभयो भने तपाईँका लागि अत्यन्तै शुभ हुने देखिन्छ। अर्को राशि रहेको छ कर्कट राशि, चौथो राशि। कर्कट राशिका लागि यो सप्ताह चाहिँ सामाजिक कार्यमा सहभागी हुने देखिन्छ। तपाईँ सामाजिक कार्यमा सहभागी भइरहँदा समाजबाट तपाईँलाई मान सम्मान पनि प्राप्त होला। तपाईँको धन लाभ पनि हुनेछ यो हप्ता। प्रेम जीवनमा भने चाहिँ तपाईँले बोल्दा अलिकति विचार पुर्याएर बोल्नुहोला, संयमित तरिकाले बोल्नुहोला। त्यस्तै यो कर्कट राशिवाला व्यक्तिले चाहिँ सोमबार चाहिँ शिवलिङ्गमा पानी जल चढाउन नबिर्सिनुहोला, जलाभिषेक गर्नुहोला भगवान भोलेनाथलाई। यो थियो कर्कट राशिको। अब सिंह राशि। सिंह राशि का व्यक्तिहरू चाहिँ अलिकति समस्याबाट बाहिर निस्कने समय रहेको छ। मनमा शान्ति छाउने समय रहेको छ। कार्यक्षेत्रमा यो हप्ता तपाईँको मन लाग्नेछ। समाजमा प्रतिष्ठा मिल्ने योग पनि यो हप्ता बनेको छ। यो अघिल्लो हप्ता चाहिँ तपाईँको अलिकति समस्याहरू थिए, यी सबै समस्याहरू चाहिँ यो हप्ता तपाईँको राम्रो भएर जानेछ। तर तपाईँ आफ्नै प्रशंसा गर्नतर्फ नलाग्नुहोला र जुन चाहिँ तपाईँको यो आफ्नो प्रशंसा आफैले गरिरहँदा चाहिँ समाजमा तपाईँलाई हेर्ने दृष्टिकोण अलिकति कमजोर रहला, अलिकति घमण्ड तपाईँले कम गर्नुहोला। यो हप्ता चाहिँ सूर्यलाई जल अर्पण गर्न नबिर्सिनुहोला, हनुमान चालिसाको नित्य पाठ गर्नुहोला र असहाय व्यक्तिलाई सहयोग गर्नुभयो भने यो हप्ता तपाईँका लागि अत्यन्तै राम्रो र अनुकूल रहनेछ। अर्को रहेको छ राशि कन्या राशि। कन्या राशिका लागि यो हप्ता चाहिँ अलिकति आर्थिक पक्षमा केही चुनौतीका सामना गर्नुपर्ला। पारिवारिक कार्यमा, धार्मिक कार्यमा चाहिँ तपाईँको मन जानेछ। बुधबारबाट भने चाहिँ तपाईँको मनमा शान्ति छाउने र धन आर्जन गर्ने योगहरू बन्नेछन्। बुधबारभन्दा अगाडिका दिनहरूमा चाहिँ केही समस्याहरू तपाईँले झेल्नुपर्ने देखिन्छ र प्रेम जीवन तपाईँको राम्रै रहला। दाम्पत्य जीवन पनि तपाईँको ठिकठाक रहने देखिन्छ। शनिबार तपाईँले कालो तिल र तेल दान गर्नुहोला। हनुमान चालिसाको नित्य पाठ गर्नुहोला र सूर्यलाई जल चढाउन नबिर्सनुहोला। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि यो हप्ता चाहिँ तपाईँको अनावश्यक खर्चबाट तपाईँले बच्नुपर्ने देखिन्छ र खानपानमा पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यका हिसाबले पनि त्यस्तै तपाईँलाई आर्थिक चुनौतीहरू पनि आउन सक्छ। त्यसैले खर्चलाई नियन्त्रण गर्नुपर्ने नै छ। त्यस्तै तपाईँले चाहिँ यो हप्ता चाहिँ शुक्रबार लक्ष्मीको पूजा गर्न नबिर्सिनुहोला अनि शरीरमा चाहिँ तपाईँले तेल र पर्फ्युमको प्रयोग गर्नुहोला अनि सफा नच्यातिएका कपडाहरू मात्र धारण गर्नुहोला तुला राशिवाला व्यक्तिले र हनुमान चालिसाको पाठ गर्नुहोला। शुक्रबारबाट भने चाहिँ तपाईँको समय एकदमै राम्रो हुने, अनुकूल बन्दै जाने योग छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि यो हप्ता शुभ समाचार आउनेछ। तपाईँको धन सञ्चित हुने योग बनेको छ। तपाईँका शत्रुहरू आफै परास्त होलान् अथवा कमजोर हुँदै जानेछन्। मङ्गलबार चाहिँ तपाईँले विशेष गरी चाहिँ माछा मासु नखानुहोला, असहाय व्यक्तिको सहयोग गर्नुहोला। हनुमान चालिसाको चाहिँ नित्य पाठ गर्नुपर्नेछ भने तपाईँले चाहिँ गणेश भगवानको पूजा आजा गर्नुहोला। अर्को राशि रहेको छ धनु राशि। धनु राशिवाला व्यक्तिहरूको लागि चाहिँ जो विदेश जाँदै हुनुहुन्छ अथवा विदेश जाने सोच बनाइराख्नु भएको छ उहाँहरूका लागि विशेष शुभ समय रहेको छ र जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि केही धनहरू सञ्चित गरेर नेपाल पठाउन सक्नुहुनेछ अथवा धन सञ्चित हुने योग छ। पढाइमा तपाईँको मन जानेछ। तपाईँले परिश्रम गरे अनुसारको फल प्राप्त होला। प्रेम सम्बन्ध तपाईँको सुमधुर रहला। त्यस्तै यो हप्ता चाहिँ धनु राशिवाला व्यक्तिले चाहिँ विशेष गरी गाईको सेवा गर्नुहोला। गाईलाई चाहिँ तपाईँले पानी, दाना पानी, गुँडहरू खुवाउनुहोला र बिहिबारका दिन चाहिँ तपाईँले यसरी गरिएको कामबाट चाहिँ तपाईँको कल्याण हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि चाहिँ यो हप्ता चाहिँ सन्तानबाट सुखद समाचार प्राप्त हुनेछ। तपाईँले यात्रा गर्दा चाहिँ विशेष सावधानी अपनाउनु पर्नेछ। यो हप्ता विशेष गरी शुक्रबार चाहिँ झनै सजग रहनुहोला र यात्रा गरिरहँदा अथवा तपाईँ गाडी घोडा बाइकहरू केही चलाइराख्नु भएको छ भने विशेष सावधानी अपनाएर मात्रै चलाउनुहोला। तपाईँले चाहिँ यो हप्ता चाहिँ अनिवार्य शनि स्तोत्र पाठ गर्नुहोला, नित्य हनुमान चालिसा पाठ गर्नुहोला र मनमा चाहिँ तपाईँको अनेक किसिमका कुराहरू खेल्ने हुँदा तपाईँले योग ध्यानहरू पनि गर्न जरुरी छ मकर राशिवाला व्यक्तिका लागि र खर्चमा नियन्त्रण गर्नु पर्ने देखिन्छ यो हप्ता। अर्को राशि रहेको छ कुम्भ राशि, 11औं राशि। कुम्भ राशिवाला व्यक्तिले चाहिँ बोल्दा विशेष विचार पुर्याएर बोल्नुहोला। घरभित्रको वातावरण चाहिँ तपाईँले संयम र संवादबाट मात्र अनुकूल बनाउन सक्नुहुन्छ। त्यसैले तपाईँले आवेशमा आएर एकदमै झडङ्ग तरिकाले नबोल्नुहोला। तपाईँको आर्थिक पक्ष पनि यो हप्ता अलिक कमजोर रहने सक्नेछ। धन सञ्चितमा पनि तपाईँलाई ठुलै कसरत गर्नुपर्ने देखिन्छ यो हप्ता। तपाईँले यो हप्ता चाहिँ गणेशको पूजाआजा, गणेश भगवानको पूजाआजा गर्नुहोला। शनिबार र मङ्गलबार तपाईँले विशेष गरी माछा मासु नखानुहोला र नित्य हनुमान चालिसा पाठ गर्नुहोला। असहाय व्यक्तिहरूलाई सहयोग गर्ने र तिनीहरूलाई चाहिँ तपाईँले केही भोजन अथवा वस्त्रहरू दान गरिदिनु भयो भने कुम्भ राशिवाला व्यक्तिका लागि यो हप्ता अनुकूल रहन सक्नेछ। त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिवाला व्यक्तिहरूको चाहिँ यो हप्ता विशेष गरी धार्मिक कार्यमा मन जानेछ। वैदेशिक क्षेत्रबाट चाहिँ तपाईँलाई एकदमै राम्रो शुभ समाचार प्राप्त होला र वैदेशिक क्षेत्रमा काम गरिराख्नुभएका व्यक्तिहरूले पनि यो हप्ता विशेष धन सञ्चित गर्न पनि सक्नुहुनेछ र काममा पनि तपाईँको प्रशंसा हुने योग बनेको छ। विद्यार्थीहरूका लागि यो हप्ता पढाइमा मन जानेछ। विशेष गरी तपाईँको चाहिँ मीन राशिवाला व्यक्तिको चाहिँ आध्यात्मिक क्षेत्रमा मन जानेछ। यो हप्ता चाहिँ मीन राशिवाला व्यक्तिले चाहिँ गुरु ब्राह्मणहरूलाई भोजन गराउँदा एकदमै राम्रो हुनेछ। भगवान विष्णुको पूजाआजा गर्नुहोला र तपाईले यो हप्ता चाहिँ हनुमान चालिसा र सूर्यलाई जल चढाउन भने नबिर्सिनुहोला भन्दै आजको कार्यक्रम कस्तो लाग्यो? आशा छ आजको साप्ताहिक राशिफल तपाईलाई अवश्य नै मन पर्यो होला, मार्गदर्शन गर्यो होला, मार्गदर्शन प्रदान गर्यो होला भन्दै कर्म राम्रो गर्नुहोला, सबै शुभ हुन्छ भन्दै अनुरोध गर्दै हाम्रो कार्यक्रम यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई म बिदा चाहन्छु। राधे राधे।